यहाँ तपाईँहरूले देखिराख्नु भएछ, रायन्स डायरी नाम गरेको एउटा यहाँनिर दोकान छ कृष्णनगर एरियामा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अजय प्रधान चाहिँ यहाँको प्रोप्राइटर हुनुहुन्छ। र यहाँनिर चाहिँ रायन्स डायरी, जहाँनिर मिल्क, बटर, पनिर, चिज अनि फ्रेस सागसब्जीहरू चाहिँ यहाँ पाउँछ। यहाँनिर अहिले जो हाम्रो यो डेली युसेजमा हुने कुराहरू यहाँनिर उपलब्ध रहेछ। र यहाँनिर दोकानको जो प्रोप्राइटर हुनुहुन्छ, ओनर हुनुहुन्छ, मिस्टर अजय प्रधानजी हुनुहुन्छ। र विशेष यो तपाईँको यो रायन्स डायरी भने यहाँ हामीले देख्यौँ है। यहाँ चाहिँ के के उपलब्ध छ तपाईँको दोकानमा?
अब रायन्स डायरीमा चाहिँ सर्वप्रथम सबै भ्युवर्सहरूलाई मेरोबाट नमस्कार। अन्त फेरि म अजय प्रधान, कृष्णनगरको बासिन्दा। मेरोमा चाहिँ रायन्स डायरी चाहिँ मैले रिसेन्टली अहिले खोलेको एक महिना भयो। अन्त फेरि मेरोमा चाहिँ पाउने जिनिसहरू चाहिँ दुध, दही, घिउ, पनिर, चिज यस्तो सामानहरू पाइन्छ। अन्त फेरि मैले अहिले सानो हेर्दाखेरि यसो बेकरी आइटमहरू पनि राखेको छु, किनभने अब यो स्कुलहरू छेउमा छ। अन्त मैले नोटिस गर्दा चाहिँ के भन्दा यहाँ रेन्टर्सहरू पनि रहेछ। अन्त मेन चाहिँ यो एरियामा खोल्ने मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेहरूलाई अलिक प्रब्लमै रहेछ यहाँनिर। अब यहाँ भानुटोल छ, यहाँ न्यू कृष्णनगर छ है, यहाँ तपाईँको मन्दिर गाउँहरू छ। अन्त मान्छेहरूलाई चाहिँ हरेक चिजको अब त्यो पर्चेस गर्नु जाँदा चाहिँ उहाँहरू चाहिँ कृष्णनगर जानु पऱ्यो कि मिरिक बजार जानु पऱ्यो। अन्त मैले सोच्दा यसो बुद्धि लगाउँदा चाहिँ अब यहाँ डेयरीको पनि यसो जरुरत रहेछ। मान्छेले दुध अब मान्छे किन टाइम चाहिँ म्याटर गर्छ नि त है। मान्छेकोमा टाइम हुँदैन। अन्त फेरि त्यसको लागि चाहिँ मान्छेहरूको सुविधाको लागि चाहिँ मैले यहाँ डेयरी खोलेँ। मान्छेहरू पनि खुसी नै हुनुहुन्छ उहाँहरू, एटलिस्ट उहाँहरूको सपोर्ट पनि पाइरहेको छु। अन्त मैले यो डायरी खोल्नुको चाहिँ मेरो मेन उद्देश्य के हो भन्दा चाहिँ I just want to motivate the young people. अहिले जुन चाहिँ म पनि 10 साल अब बागडोग्रा एयरपोर्टमा इन्डिगो एयरलाइन्समा काम गरेँ। अन्त रिसेन्टली म फर्केको अब तपाईँको एक साल जस्तो भयो। अन्त मैले पनि अब 2014मा मैले जुन चाहिँ मिरिक छोडेर गएको थिएँ, अन्त when I came back in 2024, अन्त यसमा चाहिँ धेरै चेन्जेस पनि पाएँ। त्यसो गर्दा चाहिँ अन्त फेरि हामीले आफ्नै गाउँमा पनि कुछ चाहिँ गर्नु सक्छ। यो चाहिँ म युवाहरूलाई पनि भन्नु चाहन्छु। अब देखेँ मैले भाइहरू त्यसै बसिरहेको छ भाइ बहिनीहरू होइन। अन्त मैले चाहिँ तिनीहरूलाई पनि एउटा मोटिभेसन चाहिँ दिएको, किनभने यसमा यस्तो खर्च पनि गर्नु परेन। मैले अब सानो सानो बिजनेस पनि अब हामीले स्टार्ट गर्नु सक्छ नि त। त्यसमा ठुलो मान्छेले के भन्छ भने बिजनेस स्टार्ट गर्दा चाहिँ अब सामान हाल्नुपर्छ यत्तिकै, अब त्यो एउटा एक्स्ट्रा हेडेक पनि हो। त बिस्तारै बिस्तारै स्टार्ट गऱ्यो भने चाहिँ नथिङ is impossible भन्छु म चाहिँ होइन। अन्त यो भाइलाई पनि धेरै धेरै धन्यवाद छ, आइदिनु भयो मेरो रायन्स डायरीमा। अन्त म चाहिँ मेन चाहिँ मेरो यो उद्देश्य चाहिँ युवा पिँढीहरूको लागि नथिङ is impossible, जहाँबाट पनि स्टार्ट गर्नु सक्छ हामीले होइन। हामीले होप चाहिँ छोड्नु हुँदैन। त्यही भन्दै चाहिँ म अब
अच्छा, स्टार्ट गर्नुभएको चाहिँ झन्डै तपाईँले कति भयो?
मैले जुलाई 1देखि चाहिँ स्टार्ट आज तपाईँको टक्कै 31 तारिक हो, 31 दिन भयो।
1 जुलाई भनेपछि एन्ड, आज एन्ड डेट है। कन्ट्याक्ट नम्बर चाहिँ, लोकेसन पनि यहाँ देखाउनुहोस् न, के के छ रहेछ?
अब यो चाहिँ तपाईँको यो दुधहरू चाहिँ मेरो माथिबाट आउँछ होइन, मान्छेले दुध पनि मन पराइदियो है।
एकदम फ्रेस फ्रेस दुध।
घिउहरू छ है, यस्तो गोट चिजहरू पाइन्छ यहाँनिर तपाईँको। अन्त फेरि दहीहरू छ यस्तो दही, हजुर यो यस्तो छ दहीहरू एकदमै फ्रेस।
हजुर, पनिरहरू पनि पाउँछ होला सबै होइन? यो चाहिँ दही दुध त अच्छा, यो चाहिँ भनेपछि फ्रेस, एकदमै फ्रेस।
म किनभने ज्यादा क्वान्टिटीमा पनि ल्याउँदिनँ, किनभने मान्छेलाई जे पनि हो फ्रेस दिनु पऱ्यो है। अन्त म चाहिँ एकदमै कम्ती क्वान्टिटीमा ल्याउँछु, अन्त डेली डेली बेसिसमा ल्याउँछु। त्यस्तो भएपछि चाहिँ एटलिस्ट मान्छेले पनि फ्रेस पाउँछ। अब त्यो बासी बेचेर पनि अब मान्छेलाई होइन हेल्थसँग पनि एउटा हाइजिन पनि मेन्टेन गर्नु पऱ्यो, मान्छेको हेल्थसँग पनि खेल्नु भएन, किनभने अब यहाँ नानीहरूले कन्ज्युम गर्छ यो चिजहरू। त्यो भएर चाहिँ अन्त फेरि म पनि फर्स्ट टाइम बिजनेस गरेको होइन। त्यो के के डकुमेन्ट्स रिक्वायर्ड डकुमेन्ट्सहरू पनि सबै यहाँ छ। अन्त पनिरहरू पनिरहरू यस्तो मलाई पनिरहरू छ।
ल, पनिरहरू पनि यहाँ रहेछ तपाईँले।
पनिरको पनि दुईवटा आइटम छ है, एउटा ड्राई पनिर, एउटा मलाई पनिर। अब म पनि बिस्तारै सिक्दैछु होइन।
अच्छा, के प्राइसेसहरू चाहिँ कस्तो छ
अब पनिर चाहिँ तपाईँको मैले 480 rupees per KG बेच्दैछु।
पर केजी पनिरको?
अनि घिउ मैले सिर्फ 500 rupees per KG होइन। दुध तपाईँको पहिला अब 55 रुपियाँ बेच्दै थिएँ, अन्त मान्छेहरूले मन परायो, हुन त सबै जग्गा 60 नै छ, अहिले मैले दुध चाहिँ 60 रुपियाँ गरेको छु होइन, किन 5 रुपियाँको त हिसाब पनि मिलेन। दही 60 रुपिस पर कन्टेनर हो होइन तपाईँको। त्यहाँबाट अन्त यो गोट चिज चाहिँ जस्तै यो चिज छ, अब यो चिज चाहिँ अब यो तपाईँको यो चाहिँ 100 ग्राम्स, 100 ग्राम्सको तपाईँको 90 रुपिस यो खालको चिजहरू फिलहाल चाहिँ यस्तै छ।
अच्छा लु, अब अन्तिममा तपाईँको लोकेसन चाहिँ बताइदिनु पऱ्यो हामीले क्यामेरा।
अब मेरो लोकेसन भन्नुभयो भने चाहिँ तपाईँ अब यता कृष्णनगरपट्टिबाट आउनुभयो भने चाहिँ तपाईँले पोस्ट अफिसबाट आउनुभयो भने चाहिँ ठिक्कै यहाँनिर तपाईँको स्टोर अफ स्कुलको पछिपट्टि पर्छ।
Snowdrop school.
अन्त यदि तपाईँहरू अब यो ब्लू लगुनपट्टिको चेपबाट आउनुभयो भने चाहिँ ठिकै भेट्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई अब उताको मान्छे न्यू कृष्णनगरको मान्छेहरूलाई चाहिँ त्यहाँबाट छेउ पर्छ होइन। अन्त यता अब भानुटोल यसो गर्दा चाहिँ यहाँ चाहिँ मेन चोकमै छ रेन्ज डेरी चाहिँ।
कन्ट्याक्ट नम्बर पनि बताइदिनुहोस् न तपाईँको।
तपाईँको मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँको होइन, मलाई वाट्सएप नम्बर चाहिँ 8768।
440997 है। चाहिँ यस्तो छ, अब तपाईँहरूलाई अब यदि अब क्वान्टिटीमा तपाईँहरूले मगाउनु भने चाहिँ होइन, तपाईँहरूलाई म फ्री होम डेलिभरी पनि प्रोभाइड गर्नेछु है। अन्त फेरि अब जस्तो यहाँ अब मेरो माथि गुम्बाबाट पनि उहाँहरूले लिनुहुन्छ होइन, तिनीहरूलाई एकदम मेरो प्रडक्ट्सहरू मन परिदियो। अब कतिवटा होमस्टेहरू छ। I think अब मैले के भन्छ, अब एज अ बिगिनर चाहिँ होइन, I'm getting the full support होइन। अब मिरिक अब जति पनि अब यहाँनिर वरिपरिको मान्छेहरू छ, त्यो चाहिँ मलाई एकदमै खुसी पनि लाग्यो। अन्त म चाहिँ अझै एउटा कुरो अहिले दोकान खोल्दा चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ एटलिस्ट हामीले जो पनि हाम्रो लोकल हाम्रो अब जति पनि दोकानहरू छ, I think we should support them। हामीले जे पनि पर्चेस गर्दाखेरि हामीले एकअर्काकोबाटै किन्यो भने, किन भन्दाखेरि अब जस्तो पनिरहरू आउँछ, सिलगढीबाट आउँछ, हुन त सस्तो दाममा आउँछ है, होइन, तर त्यो पनिरहरूमा चाहिँ अब त्यसमा क्वालिटी पनि अब त्यो म्याटर गर्छ नि त होइन। अब सस्तो दाम पनि हेरेर भएन होइन, त्यो अब मैले पनि यहाँ महँगो दाममा बेचेर अब सस्तो क्वालिटी, अब सस्तो चाहिँ त्यो क्वालिटी बिनाको चिज त दिएर भएन। त अब जस्तो क्वालिटी छ तपाईँले अब I guarantee for sure होइन, क्वालिटीमा चाहिँ केही कम्प्रोमाइज छैन। तपाईँहरू आइदिनुहोस् होइन, राइन्स डेरीमा आइदिनुहोस्, पर्चेस गरिदिनुहोस् है। अब मिल्यो भने अब तपाईँ क्वान्टिटीमा लियो भने रेट्सहरू पनि मिल्छ। त्यसै भन्दै म चाहिँ यो अब धन्यवाद भन्न चाहन्छु है।